र अब जाने तयारी भयो साथीहरू। हामी आज फेवाताल आएको थियौँ है, हजुरहरूलाई देखाउन भनेर यसो आउँदा आउँदा फेवातालतिर आएर भिडियो बनाउँ न त भनेर आएको थियौँ। सानो सानो भिडियो पनि बन्यो। अब चाहिँ म यही हो साथीहरू है। भिडियो चाहिँ फेवाताल आसपासको पुरा एक राउन्ड घुमाएर देखाउँछु म हजुरहरूलाई है।
ड्याडी अलिक यस्तो गर्नु त, तपाईँ कस्तो डल्लो देखेको।
ल हेर्नुहोस् साथीहरू, कति रमाइलो छ, कति रमाइलो छ पोखरा त। ल हेर्नुहोस् त, उता चाहिँ त्यो माछा पाल्ने ठाउँ हो साथीहरू, माछा उस गर्छन् के त्यहाँ। अनि हो माथि देखेको चाहिँ चाइनिज गुम्बा। अब चाहिँ म निस्किन लागेको साथीहरू, एकैछिन हजुरहरूलाई यो फेवाताल देखाइदिउँ भनेर यस्तो आउँदा आउँदा पसेको हो है।
यो हेर न कस्तो हाँसै उठ्ने।
माथि माछापुच्छ्रे त देखेको छ, तर धुम्म परेर खासै राम्रो देखेको छैन। अझ माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल खासै राम्रो देखेको छैन साथीहरू। यहाँको नजिक नजिकको दृश्यहरू देखाइदिँदैछु मैले हजुरहरूलाई है। म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्छु एकछिन।
ल बधाई छ, बधाई दिन नि नपाएर
ल अब चाहिँ हामी निस्केको है साथीहरू, म चाहिँ निस्किएको यसो एकछिन हजुरहरूलाई फेवातालको भिडियो देखाइदिएर म चाहिँ निस्किएँ। अब उता जान हतार भइसक्यो, एकैछिन यसो फुर्सद लिएर आउनुभएको छ। म बाटो बाटोबाट हजुरहरूलाई भिडियो बनाउँछु के है। ल है साथीहरू, अब हामी चाहिँ निस्क्यौँ है। बाटोमा पुरै यस्तो सजी सजाउ बनाएर राखेको छ। त्यो चाहिँ होटल हो क्या त्यो माइलीको। लेक साइडको दृश्य हो है साथीहरू, यो सबै लेक साइड भनेको सबै टुरिस्ट एरिया हो, थाहा छ है हजुरहरूलाई, कतिपयलाई थाहा छ, कतिपयलाई त फेरि थाहा नहुन सक्छ। यो चाहिँ पोखराको एकदमै एकदमै पर्यटकीय स्थल हो।
एकदम क्लियर देख्ने भने कति राम्रो देखिन्छ साथीहरू त्यो अगाडिको हिमाल, तर एकदमै मधुरो देखिएको छ कि आज हजुरलाई देखाउनै पाइनँ मैले। आज मुड चलेको बेलामा हजुरहरूलाई हिमाल देखाउनै पाइनँ कि। पुरै यहाँबाट उतासम्म छर्लङ्गै हिमाल देखिन्छ, तर आज चाहिँ केही देखिएको छैन, धुम्म भएको छ। ओ माछापुच्छ्रे नि त्यस्तो देखिएको छ। माछापुच्छ्रे त त्यस मधुरो मधुरो देखिएको छ माछापुच्छ्रे। अन्नपूर्ण नि त्यस्तै देखिएको छ, सब हिमाल मधुरो देखेको छ। ल हामी चाहिँ अब चाहिँ बागलुङ बस पार्कमा आइपुग्यौँ साथीहरू। अब यहाँबाट फेरि हामी हाम्रो गाउँतिर जानुपर्छ, गाउँतिर जान पनि आधा घन्टा लाग्छ। यो चाहिँ बागलुङ बस पार्क आइपुग्यो यति बेला हामी।
कता हो?
अब जाने हो घर सर
गरम लाग्ने हो।
लाने होला नि, बाबुलाई के के लगिदिने होला नि।
फल काटेर।
कहाँ यता किन ल्याउ आउनुभएको त नि? अब चाहिँ हामी फेरि यता बागलुङ बस पार्कबाट भित्र छिर्यो है साथीहरू, नालाको मुखतिर, भीम बजार नालाको मुखतिर छिर्यो। आज चाहिँ के अरे मोटरसाइकल स्कुटरको के अरे यात्रा मात्रै हुने भयो आजको भिडियो। त्यही पनि हेरेर साथ दिनु होला है साथीहरू, हेरेर साथ दिनु होला। अब कति सधैँ अर्ग्यानिक भिडियो सबै खेतीपातीको मात्र देखाइदिने त नि है, आज त यसो हिँडेको बेलामा देखाइदिउँ भनेको सबै यात्राको मात्रै हुने भयो। बोल्न नि गाह्रो भइरहेको छ हावाले गर्दाखेरि, स्याक स्याक भएको छ के। नानी त्यो ऊ पनि लैजानु छ भनेको होइन, पूजा गर्ने धुप उतै लैजाउँ न नभए। यो बजारमा चाहिँ धेरै जस्तो पुरानो ऊ छ कि साथीहरू, यसरी पुरानो घर छ है यो टोलमा चाहिँ। यो भीमसेन टोल हो, यसमा चाहिँ पुरानो पुरानो घरहरू छ ल देख्नु त, हेर्नुहोस् त, बढी जस्तो पुरानो पुरानो घरहरू देखिन्छ, देख्न पाइन्छ क्या यता चाहिँ। मैले बढी फोकस गरेर देखाएको छु है हजुरहरूलाई पुरानो घर। नयाँ नयाँ त नयाँ भइ नै हाल्यो, बजारको उता पुरै भयो। सकेसम्म पुरानो घरहरू यस्तो पुरानो चिजहरू फोकस गरेर देखाउन खोजेको छु। तर ए के गरेको खुट्टा कस्तो हालेको खुट्टा माथि मेरो माथि तल नहालेको चक्क भयो। लाइभ जस्तै भएको छ साथीहरू, म मेरो भिडियो लाइभ जस्तै हो, म जस्तो खिच्छु त्यस्तै नै राखिदिन्छु भिडियो। लाइभ जस्तै भएको छ साथीहरू है, जस्तो खिच्यो त्यस्तै भिडियो अहिले चाहिँ यो भिडियोबाट बिदा हुन्छु है त, लामै भयो भिडियो। ल हस् त, बाई बाई।